हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, हामी सदा जस्तै आज पनि प्रातःकालीन समयमा भाग्य दर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, विशेष गरेर शनिवासरी श्रृङ्खला 8 बजेदेखि 9 बजेसम्म तपाईहरूका विविध किसिमका जिज्ञासाहरूसँग जोडिने गर्छ। ज्योतिषसँग सम्बन्धित र वास्तुसँग सम्बन्धित विविध किसिमका आरोह अवरोह र कुन क्षेत्रमा लाग्दाखेरि बढी मात्रामा प्रभावकारी हुन्छ, यी विविध विषयका बारेमा जिज्ञासा तपाईहरूका मेटाउने प्रयत्नका साथ शनिवासरी श्रृङ्खलामा उपस्थित हुन्छौँ भने अन्य बार विशेष गरेर तपाईहरूका राशिफल के कस्तो रहनेछ, आजको पञ्चाङ्ग के कस्तो रहेको छ, कुन क्षेत्रमा लाग्दाखेरि बढी मात्रामा प्रभावकारी रहने गर्दछ, आज जन्मने जातकहरू के कस्ता रहने गर्दछन्, यी विविध विषयहरूका बारेमा चर्चा परिचर्चा गर्ने जमर्कोका साथ उपस्थित भएका हुन्छौँ। सर्वप्रथम नवग्रहको स्तुति गर्छौँ र कार्यक्रमको शुभारम्भतर्फ लाग्दछौँ। जपा कुसुमं सकाशं काश्यपेयं महाधुतिं तमोरी सर्वपापाग्नं प्रणतोस्मि दिवाकरं दधि शङ्खतुषाराभ्यं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणं धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। प्रियङ्गुकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधे प्रणमाम्यहं। देवानां च ऋषीणां च गुरुकाञ्चनसन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। अर्धकाय महावीर्य चन्द्रादित्य विमर्दनं सिंहिकार गर्भसम्भूतं तं राहु प्रणमाम्यं। पलाशपुष्पसङ्काशं तारकाग्रहमस्तकं रौद्रं रौद्रात्मकं घोरं तं केतुं प्रणमाम्यहम्। इति व्यास मुखोद्गीतं य पठेत् सुसमाहितः दिवा वा यदि वा रात्रौ विघ्नशान्तिर्भविष्यति। नरनारी निर्पाणं च भवेद् स्वप्ननाशनम् ऐश्वर्यं अतुलं तेषाम् आरोग्य पुष्टिवर्धनं। ग्रह नक्षत्रजा पीडा तस्कराग्नि समुद्भवा ता सर्वा प्रशमं यान्ति व्यासो ब्रूतेन संशयः। दर्शक विशेष गरेर हामीले हरेक दिनलाई अर्थपूर्ण तरिकाले व्यतीत गराउने चाहना राखिरहेका हुन्छौँ, तर कतिपय अवस्थामा हामीलाई ग्रहहरूले साथ दिइरहेका हुँदैनौँ। तसर्थ हामीले प्रातःकालीन समयमा ग्रहको स्तुति अथवा आराधना गरेर आफ्नो दिनचर्यालाई अगाडि बढाउन सक्यौँ भने अवश्यमेव त्यो दिनलाई अर्थपूर्ण बनाउन सक्छौँ भने प्रत्येक दिन अर्थपूर्ण रहनु भनेको आफ्नो जीवन नै अर्थपूर्ण रहनु हो। यसलाई मनन गरेर अगाडि बढ्नु अर्थपूर्ण रहने गर्दछ। दर्शकवृन्द, अबको क्रम भनेको तपाईँहरूको आजको दिन के कस्तो रहेको छ यसबारेमा सर्वप्रथम हामी जानकारी गराउन चाहन्छौँ। यानि कि आजको पञ्चाङ्ग के कस्तो रहेको छ र तदनुरूप तपाईहरूलाई के कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ यस विषयमा तपाईहरूसँग परिचित गराउने जमर्को गरिरहेका छौँ। आज श्री सालेवाहिनी साके 1945 रहेको छ। बछलाद्व नेपाल सम्वत 1143 वैशाख 17 गति आइतबार, तदनुसार 30 अप्रिल 2023 रहेको छ। शङ्कराचार्य जयन्तीका रूपमा पनि आजको दिन रहेको छ। विशेष गरेर धार्मिक क्षेत्रमा लाग्नेहरूका लागि एउटा महत्त्वपूर्ण दिनका रूपमा पनि रहेको छ। लुबु महालक्ष्मी भैरव यात्रा र लोकतन्त्र दिवसका रूपमा पनि आजको दिन रहेको देखिन्छ। दशमी तिथि रहेको छ। 39 घडी 9 पलादेखि 15 घडी 33 पलासम्म दशमी तिथि रहेको छ आज, यानि कि शुक्ल पक्षको वैशाख शुक्ल पक्षको दशमी तिथि रहेको छ। मघा नक्षत्र 23 घडी 36 पलादेखि 14 घडी 54 पलासम्म रहेको देखिन्छ मघा नक्षत्र आज, यानि कि मामी मुमे मघा नक्षत्रका जातकहरू जन्मने देखिन्छ, अर्थात् सिंह राशिमा चन्द्रमा रहेको छ भन्ने कुरा तपाईहरूले जानकार हुनुहुनेछ। करण रहेको छ तैतिल करण रहेको छ। 2 घडी 50 पलादेखि 6 घडी 36 पलासम्म रहेको छ। गर करण त्यस्तै मुदगर योग रहेको छ। चन्द्रमा सिंह राशिमा रहेको छ। अघि पनि मैले भनिसकेँ, मामी मुमे मघा नाम गरेका जातकहरू जन्मने देखिन्छ। अत्यन्त तेजस्वी रहने, हरेक क्षेत्रमा यानि कि प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आफ्नो छुट्टै किसिमको पहिचान बनाउन सक्ने, तर अलिकति आत्मबल केही अवस्थामा भने कमजोर रहने अवस्था आज जन्मने जातकहरूमा देखिन्छ, अलिकति चन्द्रमाका कारणले गर्दाखेरि। विशेष गरेर आज जन्मने जातकहरू प्रशासनिक क्षेत्रमा अद्भुत रहने गर्दछन्, बौद्धिक क्षेत्रमा अद्भुत रहने गर्दछन् भने विशेष गरेर प्राध्यापन क्षेत्र यानि कि शैक्षणिक क्षेत्रमा आफूलाई एउटा प्रभावकारी व्यक्तित्वका रूपमा स्थापित सक्नेछन्। र आज जन्मने जातकहरूको अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको हरेक विषयवस्तुहरू अथवा कार्यहरू शुभारम्भ गर्दा आज जन्मने जातकहरूलाई पूर्व दिशातर्फ लक्षित गरेर कार्यहरू शुभारम्भ गर्न सकियो भने त्यो बढी मात्रामा प्रभावकारी रहने र त्यसबाट महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सकिने अवस्था रहने देखिन्छ। दिनमान आजको सम्पूर्ण दिनमानलाई हेर्दाखेरि 32 घडी 50 पला दिनमान रहेको छ। सम्पूर्ण दिनमान सूर्योदय 5 बजेर 28 मिनटमा रह्यो भने सूर्यास्त साँझ 6 बजेर 36 मिनटमा रहेको देखिन्छ। यानि कि दर्शकबिन यसरी हेर्दा सरस्वती दिनमान 32 घडी 50 पला रहेको छ। तपाईहरूले कुनै पनि कार्यहरू आज गर्दै हुनुहुन्छ, पूर्व दिशातर्फ लक्षित गरेर कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। रातो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिन सक्नुहुनेछ र आफ्ना महत्त्वपूर्ण कार्यहरू अगाडि बढाउँदै गर्दाखेरि अथवा तिनीहरूलाई निरन्तरता दिँदै गर्दा अथवा के कसरी अगाडि बढ्ने भन्ने बारेमा तपाईँहरू जानकारी गर्दै गर्दाखेरि रातो वा गुलाबी रङ आज बढी मात्रामा प्रभावकारी रहने गर्दछ। कुनै पनि व्यक्तिहरूको साथ सहयोग र समर्थन तपाईहरूले आज लिएर अगाडि बढ्न सक्नुहुनेछ र विशेष गरेर तपाईहरू अग्रसर हुँदै गर्दा अथवा कामतर्फ अगाडि बढ्दै गर्दाखेरि कुनै पनि कार्यहरू अगाडि बढाउँदै गर्दाखेरि सूर्यलाई अर्घ दिन भने आजको दिनमा बिर्सनु हुँदैन। यानि कि सूर्यलाई अर्घ दिनुहोस्। यही सूर्य सहस्रांशु तेजराशि जगतपति अनुकम्पय मां भक्ता गृहाण अर्घम दिवाकरः। यो मन्त्र उच्चारण गरेर अथवा यो मन्त्र उच्चारण गर्न आउँदैन भने पनि यसलाई तपाईहरूले श्रवण मात्रै गरेर पनि अथवा यो मन्त्रलाई स्मरण गरेर भए पनि तपाईहरूले सूर्यलाई अर्घ दिन सक्नुहुनेछ। यानि कि तामाको भाँडोमा अर्घ दिनु बढी मात्रामा प्रभावकारी रहनेछ अथवा सूर्यलाई जलार्पण गर्न सक्नुहुनेछ। तपाईहरूले आफूभन्दा आफ्नो शिरभन्दा माथिपट्टि लगेर अथवा आँखाबाट देखिने गरी धाराहरू बगाउन सक्नुभयो भने सूर्यलाई सूर्योदय हुने समयमा यसलाई चाहिँ सूर्यार्घ दिनुभयो भने यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ र तपाईहरूका आफ्ना दोषहरू, पापहरू, हरेक किसिमका कुराहरू निराकरण गर्नका लागि पनि सूर्यको अर्घले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। यो एउटा महत्त्वपूर्ण विषयका बारेमा जानकारी पनि हो। दर्शकवृन्द, हरेक दिन हामीले अर्घ दिनु महत्त्वपूर्ण रहन्छ, तर आइतबार रविबार भएका कारणले सूर्यसँग यसको नजिकको सम्बन्ध रहने गर्दछ र कुण्डलीमा भएको नकारात्मक सूर्यको नकारात्मक दोष हटाउनका लागि सूर्य नीच अवस्थामा रहेको छ अथवा त्यसलाई जागृत अवस्थामा अथवा उच्च अवस्थामा ल्याउनका लागि, सक्रिय बनाउनका लागि पनि आइतबारको सूर्यको अर्घले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। सुसुप्त अवस्थालाई जागृत अवस्थामा रूपान्तरण गर्न यसको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। दर्शकवृन्द, यो त रह्यो तपाईहरूलाई सूर्यको अर्घको महत्त्व र सूर्यको अर्घ आइतबार बढी मात्रामा अझ बढी प्रभावकारी रहने गर्दछ। अझ तपाईहरूले सूर्यको अर्घमा विशेष गरेर अर्घ दिँदै गर्दा रातो अबिर राख्न सक्नुहुनेछ। आइतबारको दिन नुहाउँदै गर्दाखेरि पनि थोरै भए पनि पानीमा जलमा अबिरहरू राख्न सक्नुहुनेछ। यसले तपाईहरूको सूर्यलाई मजबुत बनाउने कार्य गर्छ र तपाईहरूले आँटेका ताकेका कार्यहरू सहज तरिकाले अगाडि बढ्छन्। कुनै प्रशासनिक कार्यहरूमा काम रोकिरहेको छ, सरकारी सेवामा प्रवेश गर्न सकिरहनु भएको छैन, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। किनकि बृहस्पति उदय भइसकेको छ, अब गरेका कार्यहरू बढी मात्रामा प्रभावकारी भएर अगाडि बढ्ने देखिन्छ। दर्शकवृन्द, अबको क्रम भनेको तपाईहरूको आजको दिन के कसरी व्यतीत हुन्छ, यानि कि राशिफलको क्रम हो। सर्वप्रथम राशिफललाई हामीले प्राथमिकता दिन्छौँ। मेष राशि। मेष राशि हुने जातकहरूका लागि आजको दिन उत्तम रहेको छ। यानि कि के अर्थमा उत्तम रहेको छ भन्दा विशेष गरेर प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पूर्व दिशातर्फ लक्षित गरेर गरिएका कार्यहरू आज मेष राशिका लागि बढी मात्रामा प्रभावकारी रहने गर्दछन् र अरूलाई प्रभावित पनि पार्न सक्नुहुनेछ भने वैदेशिक रोजगारीको क्षेत्रतर्फ पनि तपाईँहरू आकृष्ट हुने अवस्था आजको दिनमा देखा परिरहेको छ। तर मध्याह्न पछाडिको समयमा केही बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्, मानसिक झैझमेलाहरू इत्यादि उत्पन्न हुन सक्छन्। तपाईहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, मङ्गलको स्तुति अथवा आराधना गर्न सक्नुहुनेछ भने भगवान गणेशजीको अथवा हनुमानजीको स्तुति र आराधना गरेर दिनलाई अगाडि बढाउन सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको, श्रीमान श्रीमती बीचको, परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धमा भने कुनै किसिमको अप्ठ्यारो अवस्था सिर्जना हुँदैन अथवा सहज किसिमले अगाडि बढ्ने देखिन्छ। बन्द व्यापारमा लाग्नेहरूका लागि पनि आजको दिन शुभ नै रहेको छ भने नोकरीमा लाग्नेहरूका लागि समेत आजको दिन शुभ रहेको देखिन्छ। मेष राशि हुने महानुभावहरूले ओम कुलदेवाय नमः अथवा ओम सूर्यदेवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गरेर आफ्नो दिनचर्या प्रारम्भ गर्न सक्नुहुनेछ, जसले तपाईलाई माथिल्लो तहसम्म पुग्न अथवा नतिजा प्राप्त गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ। यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ, यानि कि के गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दोस्रो राशि वृष राशि।
वृष राशिका महानुभावहरूका लागि आजको दिन मध्यम अवस्थाको दिन रहेको छ। विशेष गरेर लगानी गर्दै हुनुहुन्छ, नवीन पाटोमा प्रवेश गर्दै हुनुहुन्छ, अलिकति सतर्क हुनुहोस्। आर्थिक पाटोमा अलिकति संयमित हुने अवस्था आज वृष राशिका महानुभावहरूका लागि देखा परिरहेको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, आज उत्तर दिशातर्फ लक्षित गरेर कुनै पनि कार्य प्रारम्भ नगर्दा नै उपयुक्त हुन्छ। र आज कुनै पनि वस्त्र धारण गर्दै हुनुहुन्छ, निलो रङको वस्त्र तपाईँले आफ्नो पोसाकमा समाविष्ट नगरेकै उपयुक्त हुने देखिन्छ। सोचे अनुरूपको सहयोग जुन किसिमको आशा राख्नुभएको थियो त्यो सहयोग आफ्ना इष्टजनहरूबाट प्राप्त हुन पनि अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ। तसर्थ सूर्यको उपासना र आराधना गरेर आफ्नो दिनलाई अगाडि बढाउन सक्नुभयो भने दिन थप केही मजबुत भएर जाने अवस्था देखा परेको छ। प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमती बीचमा पनि केही मनमुटावको अवस्था सिर्जना हुन सक्छ अथवा अलिकति धैर्यता अपनाएर अगाडि बढ्न सक्नुभयो भने दिन उपलब्धिपूर्ण रहने गर्दछ। आजका लागि तपाईँहरूले ओम नागदेवताभ्यो नमः भन्ने मन्त्र अथवा ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुभयो भने वृष राशि हुने महानुभावहरूले आजको दिनलाई केही हदसम्म अर्थपूर्ण बनाउन सक्नुहुने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज नवीन लगानीको योग रहेको छ। यानि कि आर्थिक पाटो अत्यन्त मजबुत रहने अथवा नवीन क्षेत्रमा लगानी गर्ने दिनका रूपमा आजको दिन देखा परेको छ। अल्छीपनालाई त्याग्ने अथवा आलस्यलाई त्यागेर अगाडि बढ्ने दिनका रूपमा पनि आजको दिन देखा परिरहेको छ। विद्यार्थी वर्गहरूका लागि नवीन अध्ययनका क्षेत्रहरूतर्फ प्रवेश गर्ने वातावरण आजको दिनमा देखा परिरहेको छ। विशेष गरेर आज आइटीका क्षेत्रहरूमा लाग्न सक्नुहुन्छ। हरेक टेक्निकल फिल्डहरूले तपाईँलाई विद्यार्थीवर्गहरूलाई माथिल्लो तहसम्म पुग्न सघाइरहेको छ। अर्को पक्ष भनेको राजनीतिक क्षेत्रमा लाग्ने पक्षहरूले व्यक्तिहरूले पनि माथिल्लो ओहदामा पुग्ने एउटा वातावरण पनि सिर्जना हुँदैछ। साथ सहयोग र समर्थन पनि राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत प्राप्त गर्ने अवस्था रहेको छ। आज तपाईँको आर्थिक अवस्थामा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको थियो भने पनि त्यसमा पनि सुधार भएर जाने अवस्था आज आइतबारले अथवा चन्द्रमाको दृष्टिगोचरले तपाईँलाई त्यो देखाइरहेको छ। र तसर्थ मिथुन राशि हुने महानुभावहरूले आजको दिनलाई थप बढी अर्थपूर्ण बनाउन ओम केशवाय नमः भन्ने मन्त्र कम्तीमा पनि 27 पटक उच्चारण गरेर आफ्नो दिनचर्या प्रारम्भ गर्न सक्नुभयो भने दिन अर्थपूर्ण रहने देखिन्छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि बिग्रेको स्वास्थ्य अवस्था सुधारतर्फ अगाडि बढ्ने अवस्था देखा परेको छ भने आर्थिक अवस्थामा पनि बिग्रिएको थियो, गिरावट आइरहेको थियो भने त्यसमा पनि सुधार हुने वातावरण आजको दिनबाट देखा पर्दैछ। विशेष गरेर बोलीको प्रभाव पर्दैछ भने आफ्ना इष्टजन अथवा इष्टमित्रहरूबाट पनि साथ सहयोगको वातावरण आजको दिनमा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। विशेष गरेर तपाईँले आँटेका ताकेका कार्यहरू सहज अनि सरल तरिकाले सम्पादन गर्ने वातावरण आजको दिनमा देखा परिरहेको छ। तर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, नागदेवताको अथवा सूर्य देवताको स्मरण गरेर अगाडि बढ्न सक्नुभयो भने कर्कट राशि हुने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। प्रेमी प्रेमिका बीचको, श्रीमान श्रीमती बीचको, व्यापारिक क्षेत्र, नोकरीको क्षेत्र र शैक्षिक क्षेत्र पनि उपयुक्त नै रहेको देखिन्छ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौं राशि सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन उत्तम रहेको छ। यानि कि पूर्व दिशातर्फ लक्षित गरेर गरेका कार्यहरू अत्यन्त अर्थपूर्ण रहने देखिन्छ सिंह राशिका जातकहरूका लागि। तर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, 8 बजेभन्दा बिहान प्रातःकालीन समयमा 8 बजेभन्दा अगाडि कुनै पनि कार्यहरू प्रारम्भ नगर्दा नै उपयुक्त हुने गर्दछ। तपाईँले आजको दिनलाई बढी मात्रामा प्रभावकारी बनाउनका लागि रातो वा गुलाबी रङ अथवा सेतो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिन सक्नुहुनेछ भने 5, 7, 9 जस्ता बिजोर अङ्कलाई प्राथमिकता दिएर तपाईँ अगाडि बढ्न सक्नुहुने देखिन्छ। अर्को कुरा, सिंह राशि हुने महानुभावहरूका लागि स्वास्थ्य अवस्थामा पनि सुधार आउने, मानसिक झैझमेलाहरू पनि बिस्तारै निराकरण भएर जाने र एउटा महत्त्वपूर्ण तहमा पुग्ने वातावरण पनि आजको दिनबाट देखा पर्दैछ। सिंह राशि हुने महानुभावहरूले आज आफ्नो कुलदेवता अथवा इष्टदेवताको स्मरण गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव पारिवारिक, आर्थिक, सामाजिक, रोजगारी हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा छैटौँ राशि कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम किसिमको दिन रहेको छ। पूर्वाह्नको समय अत्यन्त अर्थपूर्ण रहने देखिन्छ। हरेक क्षेत्रमा सफलता प्राप्तिको योग पनि रहेको छ र हरेकलाई प्रभावित पार्ने वातावरण पनि आज कन्या राशिका लागि देखा परेको छ। वैदेशिक रोजगारतर्फ तपाईँ आकृष्ट हुने र वैदेशिक रोजगारमा सुरुवात गर्नुभएको थियो भने त्यसबाट महत्त्वपूर्ण फाइदा बटुल्ने समयका रूपमा पनि आजको दिन देखा परिरहेको छ। आफ्नो नवीन प्रेम प्रस्ताव आउने सम्भावना पनि त्यत्तिकै मात्रामा देखा परिरहेको छ भने श्रीमान श्रीमती बीचको सम्बन्ध पनि सुधार भएर जाने, परिवारका सदस्यहरू बीचको सम्बन्ध पनि अत्यन्त राम्रो रहने, बालबालिका अथवा परिवारका सदस्यको साथ समर्थनले गर्दा तपाईँ माथिल्लो तहसम्म पुग्ने वातावरण पनि देखा परिरहेको छ। आर्थिक अवस्था मजबुत भएर जाने र नवीन क्षेत्रमा आर्थिक लगानी गर्ने वातावरण पनि आजको दिनमा देखा परिरहेको छ। तसर्थ कन्या राशिका लागि आजको दिन शुभ यानि कि मङ्गल तरिकाले व्यतीत हुने देखिन्छ। आजका लागि थप प्रभावकारी बनाउन ओम घृणी सूर्याय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव दिन शुभ तरिकाले व्यतीत हुने देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि तुला राशि। तुला राशिका महानुभावहरूका लागि आजको दिन मध्यम किसिमको दिन रहेको छ। आर्थिक अवस्थामा विभिन्न किसिमका अप्ठ्यारा अवस्थाहरू सिर्जना हुने र आफ्नो हितैषी वा प्रियजनहरूलाई छोड्नुपर्ने अथवा बिछोडको परिस्थिति सिर्जना हुने अवस्था आजको दिनमा देखा परिरहेको छ। वैदेशिक क्षेत्रतर्फ रोजगारीका लागि पनि लागि पर्नुपर्ने अथवा यात्रादि विषयहरूमा सरिक हुनुपर्ने वातावरण आज देखा परिरहेको छ। तथापि यात्राले अलिकति मन प्रफुल्लित हुनेको सट्टा अलिकति खिन्नतातर्फ धकेल्ने किसिमको वातावरण पनि देखा परिरहेको छ। वाद विवाद इत्यादि कुराहरू रहन सक्छ। नयाँ कार्यमा प्रारम्भ गर्नुभन्दा अगाडिदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिनु नै अर्थपूर्ण रहने देखिन्छ। यदि नवीन पाटोमा प्रवेश गर्दै हुनुहुन्छ, ओम केशवाय नमः अथवा ओम घृणी सूर्याय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। आजका लागि पहेँलो या सेतो रङलाई बढी मात्रामा प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिन अत्यन्त उत्तम रहेको छ, यानि कि प्राविधिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। प्रविधिको क्षेत्रमा आफू अभ्यस्त हुनुहुन्छ अथवा त्यो तत्क्षेत्रमा लाग्नु भएको छ भने तपाईँले बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ भने नवीन लगानी गर्दै हुनुहुन्छ, टेक्निकल फिल्डतर्फ तपाईँले लगानी गर्न सक्नुहुनेछ, यानि कि बाणीबाट भन्दा सिप वा कलासँग सम्बन्धित विषयवस्तुहरूमा तपाईँ अग्रसर हुन सक्नुहुनेछ। विशेष रचनात्मक विषयवस्तुहरूमा तपाईँ जोडिन सक्नुहुनेछ, त्यसले माथिल्लो तहसम्म पुग्नका लागि सहयोग गर्ने देखिन्छ। दर्शकवृन्द, आज वृश्चिक राशि हुने महानुभावहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, यात्रा आदि विषयहरूमा जोडिँदै हुनुहुन्छ, पञ्चामृतको सेवन गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। त्यस्तै गरेर ओम कमलाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने अझ बढी सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूले आज विद्यार्थीवर्गहरूका लागि अति उत्तम सफलता प्राप्त गर्ने देखिएको छ, यानि कि अध्ययनतर्फ रुचि बढेर जाने अवस्था पनि देखा परेको छ भने नोकरीमा केही हदसम्म अबजसको योग पनि आजको दिनमा देखा परिरहेको छ। अर्थात् सोचेर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। केही हदसम्म मध्याह्न पछाडिको समयमा वाद विवाद इत्यादि कुराहरूमा तपाईँ सरिक हुनुपर्ने अवस्था देखा परिरहेको छ। वाणीमा संयमता अपनाएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। आर्थिक कमजोरी अथवा आर्थिक कारणले वाद विवादहरू उत्पन्न हुन पनि सक्छन्, तसर्थ सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो धनु राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दशौं राशि मकर राशि। मकर राशि हुने जातकहरूको आजको दिन शुभ रहेको छ। लगानी गर्नका लागि उपयुक्त समय रहेको छ भने लगानीबाट महत्त्वपूर्ण उपलब्धि पनि तपाईले हासिल गर्ने वातावरण आजको दिनमा देखा परिरहेको छ। परिवारका सदस्यहरूको बिग्रीको स्वास्थ्य अवस्था पनि सुध्रेर जाने र नवीन ठाउँको यात्रा गर्ने, रमणीय ठाउँको यात्राले गर्दा मन फुरुङ्ग वा आनन्दित हुने वातावरण आजको दिनमा देखा परिरहेको छ। विभिन्न किसिमका वाद विवादहरू पनि निराकरण गरेर अगाडि बढ्ने सामर्थ्य समेत तपाईले आजको दिनमा बटुल्ने देखिन्छ। मकर राशि हुने महानुभावहरूले आज कुलदेवताको स्मरण अथवा उपेन्द्राय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको आज विशेष गरेर यात्रादि विषयहरूमा जोडिन सक्नुहुनेछ भने स्थानान्तरणको योग पनि रहेको छ। आफू रहेको ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्नुपर्ने अवस्था आजको दिनमा देखा परिरहेको छ। तर त्यो यात्रा पूर्व दिशातर्फ लक्षित हो भने अवश्यमेव त्यसबाट सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। आफ्ना आफन्तहरूबाट साथ सहयोग भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर आफन्तबाट हरेक विषयहरूमा तपाईँले विश्वास गरिहाल्ने वातावरण भने आजको दिनमा छैन। तसर्थ सतर्क अथवा आफ्नो बुद्धिमत्ताले अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। स्वास्थ्य अवस्था अलिकति कमजोर हुने वातावरण पनि देखा परिरहेको छ। तसर्थ आहार विहार अथवा खानपानमा अलिकति ध्यान दिएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। र अर्थात् कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, यात्रादि विषयहरूमा जोडिँदै हुनुहुन्छ, ओम कुल देवताभ्यो नमः भनेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन के कसरी व्यथित हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 12औं राशि मीन राशि। मीन राशि हुने जातकहरूका लागि आजको दिन उत्तम रहेको छ। यानि कि हरेक क्षेत्रमा आफूलाई उपस्थापित गराउन सक्नुहुनेछ। राजनीति, सामाजिक, आर्थिक हरेक क्षेत्रमा चौतर्फी विकासको योग देखा परिरहेको छ। आर्थिक उन्नतिको योग देखा परिरहेको छ। नवीन क्षेत्रमा लगानी गर्ने योग देखा परेको छ। विशेष गरेर हाइड्रोको क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ, टेक्निकल फिल्डहरूमा लगानी गर्न सक्नुहुन्छ। विद्यार्थीवर्गहरू पनि टेक्निकल पार्टमा चाहिँ बढी मात्रामा समाविष्ट हुने, त्यतातर्फको अध्ययनतर्फ लक्षित हुने, अझ विशेष गरेर साइन्स अथवा विज्ञानको क्षेत्रमा पनि रसायनसँग बढी मात्रामा जोडिने, त्यो क्षेत्रले पनि तपाईहरुलाई माथिल्लो तहसम्म पुग्नका लागि सहयोग गर्ने अवस्था आजको दिनमा देखा परिरहेको छ। ग्रह गोचरका अनुसार व्यापारिक क्षेत्र पनि उत्तम रहेको छ आजको दिनमा। समग्रमा भन्नुपर्दा आज मीन राशिका लागि उत्तम दिनका रूपमा रहेको छ। दर्शकबिन, हामी त जोडियौं यो राशिफल के कस्तो रहेको छ, यानि कि आज तपाईहरुलाई राशिफलले के कस्तो अवस्था बताइरहेका छन्, राशिफलका आधारमा तपाईहरुको आजको दिन के कसरी अगाडि बढ्छ भन्ने बारेमा जानकारी, अथवा कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भन्ने जुन गीताको मन्त्र हो, स्तुति हो अथवा उद्गार हो, उक्ति हो, यो भनाइलाई हृदयङ्गम गरेर अगाडि बढ्नुहोस्। कर्मण्येवाधिकारस्तु, अधिकार तपाईमा केवल छ भने कर्ममा छ, फल त स्वतः प्राप्त हुन्छ। तपाई आफ्नो कर्म गर्नुहोस्, सत्यमेव जयते, अवश्य पनि सत्यको जित हुन्छ। तपाईहरूको हरेक क्षेत्रमा शुभ रहोस्, मङ्गल रहोस् भन्ने हाम्रो कामना पनि रहन्छ। हामीले कार्यक्रममा विविध ज्योतिषका बारेमा जानकारी गराइरहेका हुन्छौँ। ज्योतिष शास्त्रसँग सम्बन्धित विषयका भने वास्तु विषयसँग पनि हामी जोडिरहेका हुन्छौँ। जीवनका यावत विषय अथवा प्रसङ्गसँग तपाईहरूसँग जोडिन्छौँ। तपाईहरूका अप्ठ्यारा परिस्थितिहरूमा साझेदारी गरेर तपाईहरूको मलमपट्टि बन्ने हाम्रो एउटा जमर्को हो। यो बागमती टेलिभिजनको जमर्को हो भने भाग्य दर्शन कार्यक्रमको पनि जमर्को रहेको छ। दर्शकबिन, हामीले पञ्चाङ्गको एउटा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विशेष गरेर पञ्चाङ्गकै आधारमा हामीले हरेक किसिमका ग्रह गणितहरूका बारेमा चर्चा परिचर्चा गर्ने गरिरहेका हुन्छौँ। यी पञ्चाङ्गहरूमध्ये तिथिर्वारस्य नक्षत्र योगकरणमेव च एवं पञ्चभिरङ्गै संयुक्तम पञ्चाङ्गमुच्यते, अथवा यी सबै कुरा, यी पाँचवटा कुराहरू मिसिएर नै के बनेको हुन्छ भन्दा पञ्चाङ्ग बनिरहेको हुन्छ। विशेष गरेर तिथि, बार, नक्षत्र, योग, करण यी मिलेर के बनेको हुन्छ भन्दा पञ्चाङ्ग बनेको हुन्छ। पाँचवटा अङ्ग पञ्चाङ्ग र यसैका आधारमा तपाईहरूको भूत, वर्तमान र भविष्यका आधारमा अथवा ग्रह गणितहरूका बारेमा अथवा ग्रहहरूको गतिहरूका आधारमा, ग्रहणहरूका बारेमा, यी विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गरिएको हुन्छ अथवा प्रेडिक्सन गर्ने गरिरहेको हुन्छ। यी विविध विषयहरूमध्ये तिथिको के कस्तो भूमिका रहन्छ त, यो विषयलाई हामीले समष्टिगत रूपमा चन्चो प्रवेश गर्ने चाहना राखेका छौँ। कार्यक्रममा हामी अन्त अन्तमा पनि रहेका छौँ। तसर्थ नेपालमा धेरै सबैजसो धार्मिक र सांस्कृतिक चाडपर्वहरू कार्यहरू विशेष गरेर तिथिसँगै सम्बन्धित रहने गर्दछन्। तिथि अथवा त्यसले दिनलाई सङ्केत पनि गर्दछ। हाम्रो लोक परम्परा र व्यवहारमा सौर र चान्द्र दुवै महिनाको उत्तिकै उपयोगिता भेटिन्छ अथवा सौर्यमास अथवा चान्द्रमास यो दुवैको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। चन्द्रमाले पृथ्वीलाई एक चक्र भ्रमण गर्न जति समय लगाउँछ त्यसलाई चान्द्र वर्ष भनेर भनिन्छ। विशेष गरेर अमावस्यान्तमा चन्द्रमा र सूर्य हाम्रो दृष्टिबाट एउटै लाइनमा आइपुग्ने भएकाले यिनीहरू राश्याधिक मानले तुल्य हुन्छन्। दर्श सूर्येन्दु सङ्गम अर्थात् दर्श सूर्येन्दु सङ्गम एउटा औँसीदेखि अर्को औँसीसम्मका 30 चान्द्र दिन या तिथि तुल्य एक चान्द्रमास हुन्छ अथवा एक महिना हुने गर्दछ। तसर्थ के छ भन्दा एक चान्द्रमास भनेर पनि यसलाई भन्ने गरिन्छ। अमान्त दमान्तम यावत चान्द्रमास अर्थात् चन्द्रमाको गति सूर्यको भन्दा अधिक भएकाले औँसीका दिन राश्याधिक मानले तुल्य रहेको चन्द्रमा सूर्यलाई छोडेर प्रतिदिन 12 अंशले अगाडि बढ्ने गर्दछ। यस हिसाबले चन्द्र र सूर्यको प्रतिदिवसीय अन्तर 12 अंश हुने गर्दछ। यही चन्द्रांशलाई चन्द्रमाको एक दिन वा एक चान्द्र तिथि भनेर पनि भन्ने गरिन्छ। अर्का द्युनिस्थित पार्चिम यद्यात्य हरह शशि तद्दात्र मानस मसुत्व गेया द्वादशी भिस्तिथि अथवा चान्द्रमा शुक्ल पक्षको 15औं तिथिलाई पूर्णिमा र कृष्ण पक्षको 15औं तिथिलाई औँसी भनेर पनि भन्ने गरिन्छ। पूर्णिमा सम्पूर्ण तिथिहरूमा श्रेष्ठ, पूर्ण इम अथवा चन्द्रमा पूर्ण भएको अवस्थालाई पूर्णिमा भनेर भनिएको हो। पूर्ण इम, इम भनेको चन्द्रमा है, सामान्य अर्थमा पूर्ण भनेको त पुरा, हामीलाई लोकमा पनि यो कुरा थाहा छ। यो तिथि सम्पूर्ण वास्तु कार्य, यज्ञ कार्य, हवनादि कार्य हरेक विषयहरूका लागि शुभ मानिन्छ। त्यही भएर शुक्ल पक्षलाई अत्यन्त यो धार्मिक कार्य, अनुष्ठानादि कार्यहरूमा जोडिनका लागि शुभ तिथिका रूपमा, शुभ पक्षका रूपमा यसलाई लिने गरेको पाउँछौँ अथवा आय व्ययका कुराहरू इत्यादि कुराहरूसँग जोडिन्छ। तर अमावस्या तिथिमा भने क्रय विक्रयका कुराहरू अथवा पशुपालन इत्यादि चौपायाहरूको ल्याउने कुराहरू, नयाँ सुरुवात गर्ने कुराहरूमा वर्जित गरिएको छ। यसलाई ख्याल गरेर आफ्नो जीवनमा प्रयोग गर्न सक्नुभयो भने अवश्यमेव तपाईँहरूमा औँसीको रात जस्तो होइन, चन्द्रमाको जस्तो उज्यालोपन जीवनमा आउनेछ। हाम्रो पनि त्यो किसिमको आशा र अपेक्षा रहेको छ। पक्कै पनि तपाईँहरूले यसलाई अनुभूत गर्नुहुनेछ र जीवनका हरेक पाटोमा यसलाई समाविष्ट गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा लिएका छौँ। म विशेष गरेर ज्योतिषाचार्य माधव भूषाल साथसाथै प्राविधिक कक्षका मित्र कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हरेक क्षेत्रमा तपाईँहरूको जय होस्। हार्दिक नमन।